नमस्कार। आज चाहिँ वैशाख महिनाको शुक्ल पक्षको तृतीयालाई अक्षय तृतीयाको रूपमा लिइन्छ र आज अक्षय तृतीया यो चाहिँ वर्षभरिमा एकपटक यो सातु, जौको सातु खाने र खुवाउने दिनको रूपमा पनि लिने गरिन्छ। यही अवसरमा आज हामीले हाम्रो घर वरिपरि रामपुरका विभिन्न ठाउँमा खुवाइएका खुदो पानी र जौ सातुको विषयमा कुरा गर्नेछौँ। हामीसँगै रहनुहोला। यो खास गरी कहिल्यै नाश नहुने, अक्षय भनेको कहिल्यै नाश नहुने भएकाले यो कहिल्यै नाश नहुने आफ्नो धर्म यसलाई दिगोपनका रूपमा लिने गरिन्छ। यो चाहिँ वैशाख महिनामा पर्दछ। यस दिन अटल सौभाग्यका लागि गौरी शङ्करको समेत पूजा गर्ने गरिन्छ। पूजा गर्दै गर्दा भगवान शिवलाई सम्झने गरिन्छ। भगवान शिव र पार्वतीको बिहा भएको दिनको रूपमा पनि यसलाई लिने गरिन्छ। सँगसँगै दान गर्दा कलशसहित सातु दिने गरिन्छ। माटोको घैँटोमा सर्वत्र चोक चोकमा पानी, रोटी चौतारोहरूमा बसेर दिने चलन छ। यही बीचमा हामी पुगेका ठाउँका विस्तृत जानकारी तपाईँलाई गराउनेछौँ। सक्नेले उपवास बस्ने चलन रहिआएको छ। सकेदेखि नदीमा स्नान गर्ने, जप ध्यान दान हवन गर्ने चलन आएको छ। यसले फलदायी हुन्छ भन्ने गरिएको छ। त्यसैले तपाईँ हामी सबैजना विद्यार्थी, शिक्षक, व्यवसायी, कर्मचारी, कृषक, स्वयंसेवक, सेवकहरू, त्यस्तै शासक, वाचक सबैले आफ्नो तर्फबाट यो उपवास बस्न सक्यो भने अत्यन्तै फल पाइन्छ भन्ने पनि भनाइरहेको छ। यो गौरी शङ्करको उपासना गर्ने दिनको रूपमा लिने गरिन्छ। दुखी, गरिब, असहायहरूको सेवा गर्नु धर्म हो भन्ने यो चलन अनुसार यो गर्ने गरिएको हामीले जानकारी पाएका छौँ। रामपुरका विभिन्न ठाउँमा खुवाइएका यो जौ सातु र जौको सातु र खुदो पानीका विषयमा अरू पनि हामी कुरा गर्दै जाँदा महाभारतको लडाइँसँगै द्वापर युग सकिएको दिनका रूपमा पनि यसलाई सम्झने गरिँदो रहेछ। त्यस्तै सत्य र त्रेता युगको आदि दिवस वा प्रारम्भ दिनका रूपमा पनि यसलाई लिने गरिन्छ। यसको आफ्नै महत्त्व छ। भगवान विष्णुले नरनारायण अवतार लिएको, परशुरामको अवतार लिएको रूपमा पनि यसलाई पौराणिक कुराहरूमा जोड्ने गरिन्छ। यो धर्मसँग जोडिएको यो दिन सबैले मनाउने गर्दै आएको छ। यही विषयमा आज हामी पुगेका ठाउँको जानकारी तपाईँलाई गराउनेछौँ।
गोबर खुदी पानीको महत्त्व छ। राम्रो चाहिँ राम्रो आएकालाई चाहिँ चेलीबेटी राम्रो दिनको लागि त्यो बाँडिएको छ।
ए, यो चाहिँ सबैलाई खुवाउनु?
पुरानो संस्कार हो क्या यो।
सबैलाई खुवाउने गर्छ।
ए।
त्यो भने त हामी त केटाकेटीदेखि सुनेर आएको, पार्वती र महादेवको बिहा भएको, त्यो दिन जम्मै ठाउँ गरेको कुरा थोरै गरे पनि धेरै हुन्छ, अनि कहिले क्षय हुँदैन, नाश हुँदैन भन्ने परम्परादेखि सुनेर आएको। धर्मशास्त्र अनुसार हामी त अब भौतिकवादमा दुक्रेर भएन, अध्यात्म चिन्तन धेरै चाहिन्छ। ज्ञान नभइकन कुनैको गुण पनि हुँदैन, कसैको उद्धार गर्न सकिन्न। त्यही भएर धर्मको परम्परा नै धानेको हामी महादेव पार्वतीकै पालादेखिको यो अक्षय तृतीया मनाउने चलन भएको भएर हामीले बच्चैदेखि गराइरहेको, त्यही भएर त्यही मनाएको। अब उसिन्छ के अरे कहिले पनि खाइन्न। अक्षय तृतीयामा पनि एकादशी, अनि बुधबारको अष्टमी, आइतबारको सप्तमी, यस्ता त कति हुन्छन् कति हुन्छन् उपासना त खोजी खोजी उपासना पर्छ। स्वास्थ्य ठिक हुन सानैदेखि उपास राखेको स्वास्थ्य जति गरे पनि अहिलेसम्म केही भएन, केही खान नि परेको छैन, औषधि भनेको कुरो। त्यसो भए निरोगी रहन्छ के धर्मचित्त। बाण हिर्काएको देख्छन्, उजुर गरेर आउँछ। भगवान्को ध्यान तपस्या गरेकालाई सराप्यो भने उसले आफैले बिहे गर्छ, हामीले केही गर्नै पर्दैन। त्यस्तो छ, ठुलो छ धर्म भनेको कुरा। मान्छेले नबुझेर भौतिकवादमा दुखेर अकालमा ज्यान फालेका छन्। त्यो झन् आहार विहारमा सबै सुध्रिन पर्छ। स्वास्थ्य नै धन हो, सेवा नै धर्म हो। जिउ रहेको सबै थोक गर्न सकिन्छ। त्यही हो।
शिवजीको बिहा थियो अरे नानु। त्यो बिहामा चाहिँ बेसको नै घाम चर्केर अनि खुदै पानी खुवाउने भनेर खुवाउने सुरु गरेको अरे। सातुमा पनि केही होला अब जाउ त भगवान्।
गोबर खुदी पानीको महत्त्व छ। राम्रो चाहिँ राम्रो आएकालाई चाहिँ चेलीबेटी राम्रो दिनको लागि त्यो बाँडिएको छ।
ए, यो चाहिँ सबैलाई खुवाउनु?
पुरानो संस्कार हो क्या यो।
सबैलाई खुवाउने गर्छ।
ए।
बिहान 7 बजेदेखिको साँझ 5 बजेसम्मलाई 1000 जना कटाउने उद्देश्य भयो।